हेलो एभ्रिवान, नमस्ते and welcome back to my mini vlog। आजको भ्लग चाहिँ हजुरहरूलाई अलिकति डिफ्रेन्ट हुनेवाला छ, किनकि हामीहरू आज सबैजना हिस्टोरिक प्लेसमा, यसको नाम रहेको छ सेन्ट डेभिड क्याथेड्रल। साथीहरू, हजुरहरूलाई पनि हामीसँगै लगेर जाँदैछौँ यो हिस्टोरिक प्लेस। It's beautiful। हेर्न सक्नुहुन्छ भित्रको चर्च, यसको आर्किटेक्ट। आजको क्यामराम्यान चाहिँ मेरो बहिनी रहेको छ। अनि बहिनी भइसकेपछि दिदीलाई चाहिँ टेन्सनै भएन नि त अब भिडियोहरू बनाउनको लागि। सो साथीहरू, यो चर्च यति ब्युटिफुल छ नि भित्र। अब हामीहरूले जस्तो मान्छेहरूलाई त थाहा हुँदैन होइन आर्किटेक्टको बारेमा, र पनि त्यो ब्युटीलाई चाहिँ एडमायर चाहिँ गर्न सकिन्छ नि त। अनि मलाई चाहिँ अब पर्सनली त्यति नलेज नभए पनि तर यो हेरेर मन आनन्द चाहिँ फिल हुन्छ है। कतिपय साथीहरूलाई चाहिँ थाहा होला होइन आर्किटेक्टको बारेमा, इन्ट्रेस्ट नलेज होला होइन। मलाई नलेज त छैन साथीहरू, तर I just love watching this के पुरानो हिस्टोरिक कुराहरू होइन, रमाइलो चाहिँ लाग्छ है। बच्चाहरू त अब जहाँ गए पनि उफ्रिने चल्ने त हुने नि, उनीहरूलाई त थाहा पनि छैन, उनीहरूको एज पनि भएको छैन नि त अझ त्यति हिस्ट्री बुझ्ने है। सो उनीहरू आफ्नै धुनमा थिए। यता चाहिँ अझै कन्स्ट्रक्सन वर्क चलिरहेको रहेछ, सो त्यो भएर म त्यो साइडमा गइनँ। अनि भित्र हेरेको त it's full of. अनि कतिजनाले सोध्छ, भन्छ कि ओ तिमी चाहिँ हिन्दू हो, हिन्दू भएर किन तिमी चर्चमा जान्छौ जिजसको ठाउँमा? त म भन्छु भगवान् भनेको त सबै एउटै हो नि त होइन र? सो त्यसैले सबै रिलिजियसलाई हामीहरूले रेस्पेक्ट चाहिँ गर्नुपर्छ भन्छु है। पर्सनली म चाहिँ एकदमै रिलिजियस भन्नाले दिनरात पूजा गर्ने मान्छे त होइन है, but I do believe in God। अनि गड चाहिँ डिफ्रेन्ट फर्ममा हुनुहुन्छ, चाहे जिजस होस्, चाहे हामीहरूको हिन्दू धर्मको होस् होइन, अन्यथा कुनै धर्मको होस्। So I respect all religion। अनि म चाहिँ त्यो मनबाट चाहिँ भगवान्लाई चाहिँ मान्छु। त्यहाँ गए पनि मैले अब सम्झिने भनेको आफ्नै देउतालाई नै हो है। मेरै गणेशजीलाई सम्झिने हो, मेरै शिवजीलाई सम्झिने हो। त्यही भएर मलाई चाहिँ कुनै पनि रिलिजियस ठाउँमा जाँदाखेरि चाहिँ आनन्द फिल चाहिँ हुन्छ है साथीहरू। हामी सँगसँगै हजुरहरू पनि यहाँको आर्किटेक्ट, यो हिस्टोरिक प्लेस इन्जोय गर्नुभयो कि नै, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। बच्चा नानीहरूसँग घरबाट निस्किसकेपछि त प्रिपेयर त भएर निस्किनै पर्यो है। कतिखेर भोक लाग्यो भन्छ थाहै हुँदैन। सो त्यो माथि यहाँ दुईवटा बच्चाहरू हेर्नुहोस् न, चलेर उफ्रेर है एकैछिनमा खाएको पनि पचाउँछ। स्न्याक्स खाइवरी हामीहरू लाग्यौँ अर्को नेक्स्ट डेस्टिनेसन। त्यो कहाँ हो म हजुरहरूलाई एकैछिनमा देखाउने छु है त। साथीहरू, हजुरहरू कस कसलाई आर्ट मनपर्छ? आर्ट मनपर्छ भने प्लिज यो हेर्दै गर्नुहोस् है त। हामीहरू आइपुगेको छौँ आर्ट ग्यालरीमा। हजुरहरू कस कसलाई मनपर्छ आर्ट? हामीहरू चाहिँ यहाँ आर्ट प्रेमी हो है, सबैजनालाई मनपर्छ। यहाँ पुरा इन्जोय गर्दै थियौँ, इन्क्लुडिङ बच्चाहरू पनि के। अब उनीहरूको फेभरेट कुन कुनमा के भनेर। मलाई चाहिँ यो कस्तो मन परेको मन परेको त अरू पनि थियो साथीहरू। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला अनि thank you for all the support। Bye।